चाहिँ मेरो क्लिनिङ काम हो है। म चाहिँ क्लिनिङ काम गर्छु। क्लिनिङ भन्नाले गाडी वास गर्नुपर्ने, कार वास गर्नुपर्ने हैन। म चाहिँ रोमानियाको क्लुज सिटीमा छु है। म स्पेसल्ली अब क्लिनिङ कार वास भनेरै चाहिँ आएको होइन हैन। रोमानिया कार वासकै काममा, स्पेसल्ली कार वासकै डिमान्डमा वर्किङमा आएको चाहिँ होइन। तर अब कोइन्सिडेन्सली भन्नु होइन, अब यो काम मलाई यो मिलो काम, यो काम गर्न मलाई जुरो होइन। तपाईँलाई कस्तो भयो भन्दाखेरि म क्लिनिङ काममा आएको हो। मेरो काम चाहिँ तपाईँलाई क्लिनिङ कम्पनी हो। जसले मेरो भिडियोहरू हेर्नुहुन्छ थाहा होला उहाँहरूलाई होइन। म क्लिनिङ कम्पनीमा आएको हो होइन। तपाईँलाई सिटी क्लिनिङ, जस्तै गार्बेज उठाउने नगरपालिकाको जस्तो कामहरूमा आएको हो। अब तपाईँलाई यहाँभित्र अब क्लिनिङ कम्पनीभित्र विभिन्न कामहरू हुन्छ। तपाईँलाई त्यस्तै एउटा पार्ट हो क्लिनिङ कम्पनीको। यो गाडीहरू वास गर्नुपर्छ, यो गार्बेज उठाउने गाडीहरू हो है। यो वास गर्नुपर्छ हामीले। मैले चाहिँ तपाईँलाई एक महिना सिटीमा काम गरेँ हो, सिटी क्लिनिङ काम गरेँ। त्यस पछाडि अलिकति यहाँ अब मान्छे आवश्यक भयो यो फिल्डमा, यो सेक्टरमा भनौँ होइन। यहाँ कम्पनीभित्र यहाँ मान्छे आवश्यक भयो र मैले यहाँको हाम्रो नेपाली दाईहरूलाई चिनेको थिएँ, हाम्रो सुनसरीतिरकै हुनुहुन्थ्यो र एउटा राम्रो सम्बन्ध बनाएको थिएँ। त्यो दाईहरूले मलाई यहाँ भाइ गर्छौ भनेर मलाई उ गर्नुभयो र मलाई यहाँ तान्नुभयो। र आज म के कुरा गर्न जाँदैछु भने तपाईँलाई अब रोमानिया आएको पनि 4 महिना जति भयो होइन। र अब धेरैजना साथीभाइहरूसँग कुराकानी हुन्छ, युट्युबमा ब्लग्सहरू बनाएर हालिरहेको हुन्छु र धेरैजनाले माया गरेर हेर्नुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ। र अनि रोमानियामा यसो बुझ्दाखेरि कार वास काममा चाहिँ स्पेसल्ली आउँदाखेरि होइन कस्तो हुन्छ कमाइ, कार वासमा काम सजिलो छ कि कस्तो हुन्छ होइन, यो कुराहरूमा कस्तो छ भन्दाखेरि अब म यहाँ काम गर्दैछु कार वासको, मलाई पनि अलिअलि अनुभव छ। कार वासमा त्यस्तो गाह्रो काम पनि होइन होइन। एउटा इन्डोर, अब इन्डोरै भनौँ, यहाँ इन्डोर छ होइन, सेफ्टी बर्खायाममा घाममा अब शीतल छ होइन। तपाईँलाई एउटा इन्डोर जस्तै काम हुन्छ यो, सेफ्टी त हुन्छ नै होइन। अब अलिकति काम त जस्तो भयो भने अब गर्नै पर्छ होइन। तपाईँलाई अब म यहाँ काम गर्दाखेरि अब कस्तो छ भन्दाखेरि यो चाहिँ मेरो स्पेसली अब कार वासै चाहिँ होइन होइन, तर कम्पनीको मलाई चाहिँ कम्पनीले पे दिन्छ, कम्पनीले पैसा दिने हो मलाई चाहिँ है। तपाईँलाई यो कार वास गरे बापत मैले पाउने होइन, मलाई चाहिँ कम्पनीले, म कार वासमा आएको होइन, त्यही भएर मैले चाहिँ कम्पनीले मेरो जति स्यालेरी छ हरेक मन्थ त्यति नै आउने हो मेरो। अनि तपाईँलाई कार वासमा चाहिँ हामीले नै अलिअलि यहाँ गर्दाखेरि अब तपाईँलाई अनुभव कस्तो छ भन्दाखेरि यहाँ तपाईँलाई टिप्सहरू दिने गरिन्छ। यहाँ तपाईँलाई यहाँको मान्छेहरूले, यहाँको लोकल मान्छेहरूले चाहिँ तपाईँलाई टिप्स दिने गर्दछ होइन। अब तपाईँलाई हाम्रै यहाँ तपाईँलाई कम्पनीमा अब तपाईँलाई स्टाफहरू थुप्रै छन्, स्टाफहरूको कार हुन्छ होइन। अनि तपाईँलाई यस्तो गाडीहरू छ, अब यस्तो गाडीमा कहिलेकाहीँ अब लोकल ड्राइभरहरूले लिएर आउँदाखेरि धोइदिनु भन्दाखेरि उनीहरूले आफै टिप्स दिन्छन् क्या। अनि तपाईँलाई अब टिप्स भन्ने कुरा कस्तो भन्दाखेरि अब सबै दिन हुन्छ भन्ने पनि छैन होइन। तर आफूले अब कस्तो मेहनत गर्नु छ, मेहनत गरे अनुसार उनीहरूले हेऱ्यो भने राम्रो लाग्यो भने उनीहरूले आफै खुसी भएर पैसा दिने गर्दछन् होइन। मैले पनि पाइरहेको हुन्छु टिप्सहरू यहाँ होइन। अब तपाईँलाई कम्पनीकै स्टाफहरूले दिइरहेको हुन्छ र कारहरू धुन ल्याउँछन् होइन। अब तपाईँलाई जो कार वासमा आउन खोज्दै हुनुहुन्छ म उहाँहरूलाई चाहिँ के भन्छु भने जस कार वासमा राम्रै कमाइ छ है, कमाउन राम्रै सक्नुहुन्छ कार वासमा। तपाईँलाई टिप्सहरू बाहिर अब यो त कम्पनीको भइहाल्यो, कम्पनीले त हामीलाई पे गरिहाल्छ होइन। यो कुनै त्यो हामीले टिप्सहरू एक्स्ट्रा इन्कमहरू गर्न त्यति सकिन्न भनौँ होइन। तर पनि आफ्नो खुसीले दिइरहेको हुन्छ। केही नभने पनि दिनको 20-30 यहाँको तपाईँलाई किनभने नि नेपालको 400-500 भइरहेको हुन्छ, 300-400 500 भइरहेको हुन्छ होइन। अब तपाईँलाई बाहिर काम गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि राम्रो इन्कम हुनसक्छ। किनभने बाहिर भनेको तपाईँहरूले कस्टमर पब्लिकको गाडीहरू वास गर्नुपर्ने हुन्छ। पब्लिकको गाडी वास गर्दाखेरि उनीहरूले टिप्स दिने गर्दछ, सबैले दिन्छ भन्ने छैन, तर दिने धेरै जस्तो यहाँ राम्रो काम गऱ्यो भने, राम्रो लाग्यो भने उनीहरूले दिने गर्दछ। तपाईँलाई अब कार वासमा त्यही हो होइन। गाडी वासमा काम भनेको तपाईँलाई अब प्रेसरहरू हान्नुपर्छ, स्पोमहरू हान्नुपर्छ होइन। स्पोन्जहरू हुन्छ तपाईँलाई अब स्पुमा भन्छ होइन, त्यो तपाईँलाई केमिकलहरू युज गर्नुपर्छ, त्यो अलिकति चुनौती छ होइन। तर काम त अब जहाँ भए पनि गर्नै पर्छ। तर कार वासमा स्पेसल्ली आउँदाखेरि चाहिँ तपाईँलाई अब राम्रै छ भनौँ होइन, कमाइ पनि राम्रै हुन्छ। तपाईँलाई अरू फिल्ड हेरिकन अब तपाईँलाई कार वासमा कमाइ राम्रै छ, खाना बस्न दिन्छ कम्पनीले होइन, कम्पनीले खाना बस्न दिन्छ। स्यालेरी पनि तपाईँलाई केही नभए 2700-2800 चाहिँ 3000 जति हुने रहेछ, राम्रै हुने रहेछ कार वासमा यसो बुझ्दाखेरि। अब तपाईँले टिप्सहरू पाउँदाखेरि धेरै राम्रो हुने रहेछ। यसो बुझेँ मैले पनि साथीभाइहरूसँग काम गर्दै हुन्छ, जो क्लुजमा काम गर्दै हुनुहुन्छ, कार वासमै काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग बुझ्दाखेरि केही नभने 3000 3200 कमाइरहनु हुँदो रहेछ। जे होस् अब कम्पनीले खाना बस्न दिइहाल्छ, अब टिप्सहरू यताउति गर्दाखेरि झन्डै राम्रै कमाइ हुने रहेछ, 3500 जति कमाइ हुने रहेछ। त्यही अनुसारले बुझ्नु होइन। अब जो कार वासमा यसो हेर्दाखेरि जे होस् राम्रै छ कमाइ, यदि कोही आउन खोज्दै हुनुहुन्छ भने कार वासमा होइन। अनि अर्को कुरा मैले चाहिँ के जोड्छु भने अब जस्तै म क्लिनिङ कम्पनीमा आएँ होइन, अब क्लिनिङमा विभिन्न सेक्टर हुन्छ क्या। अब हाम्रो क्लिनिङ कम्पनीमा आएको मान्छेले अब सिटी क्लिनै गर्छ भन्ने छैन, अब यहाँ कहाँ मान्छे आवश्यक छ होइन। अब तपाईँलाई भित्र अब तपाईँलाई अफिस रुममा स्विप गर्न आवश्यक छ कि अब तपाईँलाई किचनमा मान्छे आवश्यक छ कि यहाँ तपाईँलाई किचनमा काम गर्ने हुनुहुन्छ होइन। अब त मै अब एउटा क्लिनिङमा काम गर्छु, यहाँ तपाईँलाई कार वासमा काम गर्छु, मलाई त कार वासको आइडिया थिएन होइन, मसँग तपाईँलाई एक्सपिरियन्स पनि थिएन नि त, तर पनि म क्लिनिङमा अब यहाँ मान्छे आवश्यक थियो र म हालो क्या। अब तपाईँलाई उनीहरूले कार वासका लागि स्पेसली मान्छे हायर गर्नु पऱ्यो भने त अलिक धेरै स्यालेरी धेरै पैसा दिनुपर्ने अवस्था हुन्छ होइन। तर यसरी अब मान्छे त्यही स्यालेरी त्यही उता डिमान्डमा आएर तर कार वासमा हालो, अब त्यसमा त उनीहरूले आफ्नै स्यालेरीमै उ गर्ने भयो होइन। त्यही हो, तपाईँलाई स्किल चाहिँ भयो भने चाहिँ तपाईँले भोलिको दिनमा अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ भन्न खोजेको मैले। जस्तै अब यहाँ आएको साथीभाइ, क्लिनिङमा आएको साथीभाइहरू पनि अब तपाईँलाई हाम्रो यहाँ किचनमा काम गर्दै हुनुहुन्छ, त्यस्तो छ तपाईँलाई होइन। तपाईँहरूले अब आफूसँग एक्सपिरियन्स, किचनको कुकिङ एक्सपिरियन्स, अरू XYZ कुनै एक्सपिरियन्स, ड्राइभिङ एक्सपिरियन्स, हाम्रो नेपाली दाइ पनि हुन्छ यहाँ ड्राइभर होइन। अब हामीसँगै काम गर्ने, यहाँ तपाईँलाई गाडी निकाल्ने भित्र हाल्ने भनेको नेपाली दाइ नै हुनुहुन्छ। हो यस्तो एक्सपिरियन्सहरू भयो भने चाहिँ अपर्च्युनिटीहरू चाहिँ भेटिन्छ भन्न खोजेको मैले होइन। त्यस्तो हो भने चाहिँ अपर्च्युनिटीहरू पाउनुहुन्छ, आफूसँग एक्सपिरियन्स भयो भने चाहिँ जुनसुकै काममा गए पनि त्यहाँ तपाईँलाई अब यो कामको तँलाई आउँछ भन्नु भने त्यहाँ तपाईँ छिर्न सक्नुहुन्छ। प्लम्बिङ होस्, इलेक्ट्रिसियन होस् होइन, हाम्रो कम्पनीमा अब प्लम्बर खोज्दैछ होइन, हाम्रो क्लिनिङ कम्पनी हो तर अब प्लम्बर खोज्दैछ। अब जस्तै यहाँ मेकानिकमा हाम्रो काम गर्नुहुन्छ दाईहरू, एउटा नेपाली दाई हुनुहुन्छ यो मेकानिक अब जस्तै गाडीहरू बिग्रियो भने यहाँ कम्पनीमै बनाउने गर्छ, गाडी कम्पनीमै बनाउने गर्छ, किनभने यहाँ धेरै ठुलो कम्पनी छ र तपाईँलाई अब धेरै गाडीहरू हुन्छ है। गाडीहरू अब त हाम्रो यहीँ वास गर्ने वासिङ सेन्टर छ, किनभने यो गार्बेजहरू उठाउँदाखेरि फोहोर हुन्छ गाडीहरू, डेली वास गर्नुपर्ने हुन्छ र हामी त्यही गाडी वास गर्छौँ। मेरो चाहिँ तपाईँलाई रोमानियाको तपाईँलाई मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ बुझाउन खोजेको के भन्दाखेरि कार वासको, स्पेसली कार वासको काम राम्रै हुन्छ भन्न खोजेको है। अब जो कार वासमा आउन खोज्दै हुनुहुन्छ कमाइ राम्रै छ। र अरूलाई पनि के भन्न चाहन्छु भने यदि तपाईँहरूसँग केही स्किल भयो भने चाहिँ तपाईँहरू जहाँ पनि बिक्न सक्नुहुन्छ क्या। अब यो कम्पनी हेर्नु न कति बाटो छ कम्पनीहरू होइन। तपाईँलाई अब स्पेसली डिस्टर्ब नगर्नु न यार दाइ, भिडियो बनाउँदैछु यार दाइ, मजा गरेको दाइ। तपाईँलाई के छ भन्दाखेरि यो दाइ चाहिँ हाम्रो मेकानिक दाइ हो, नेपालको एकमात्र उत्कृष्ट सम्मानित भएको मेकानिक दाइ हो। मजाक पार्ट अफ जोक होइन। तपाईँलाई यो दाइ मेकानिकमा काम गर्नुहुन्छ। जस्तै अब हेर्नु यो कम्पनी कस्तो बाटो छ, म तपाईँलाई त्यही कुरा जोड्न खोज्दै थिएँ। अब तपाईँलाई कम्पनीमा क्लिनिङ काममा आएको, म पनि क्लिनिङमा आएको, यो दाइ पनि क्लिनिङमा आएको, सिटी क्लिनिङमा आएको। तर यहाँ अब यसो आफूसँग एक्सपिरियन्स भएको छ भने यहाँ तपाईँलाई खाली ठाउँहरूमा मान्छे हाल्छ। अब स्पेसली उसले मेकानिकको लागि डिमान्ड मान्छे मगायो भने त पैसा धेरै दिनु पर्यो। अब स्पेसल्ली कार वासको लागि मान्छे मगाउनु पर्यो भने पैसा धेरै दिनु पर्यो। अनि स्पेसल्ली किचनमा तपाईँलाई कुकिङ सेफ होइन, अब खाना पकाउने यताउति कुकिङमा मान्छे ल्याउनु पर्यो भने तपाईँलाई होइन अलिकति हाई स्यालेरी दिएर ल्याउनु पर्यो। तर यदि तपाईँहरूसँग यहाँ आउनुभयो क्लिनिङ कम्पनीमा, अब सिटी क्लिनिङमा अलिक गाह्रो अप्ठ्यारो काम छ, कतै तपाईँको अप्ठ्यारो काम छ केही छ, तर भित्रै कतै अपर्च्युनिटी पाउनुभयो भने तपाईँहरूले यसरी छिर्न सक्नुहुन्छ। जस्तै यो दाई, म, अरू विभिन्न साथीहरू तपाईँलाई हाम्रो यहाँ किचनमा छिर्नुभएको छ नयाँ आउने साथीभाइहरू हो। कुरा त्यो भन्न खोजेको तपाईँहरूसँग एक्सपिरियन्स भयो भने चाहिँ यसरी तपाईँहरू काहीँ सेटल हुन सक्नुहुन्छ, एडजस्ट हुन सक्नुहुन्छ। र यो मात्रै आफ्नै त्यो जुन कम्पनीमा आउनुहुन्छ त्यहाँ मात्रै होइन, बाहिर पनि तपाईँहरू एडजस्ट हुन सक्नुहुन्छ, सेटल हुन सक्नुहुन्छ। तपाईँलाई अब हेर्नु न यो कम्पनीभित्रै सबै कुरा छ क्या तपाईँलाई। अब यो मेकानिक यहीँ होइन, तपाईँलाई ग्यारेज यहीँ छ, गाडीहरू बिग्रियो भने सबै गाडीहरू बनाउन, उ गर्न, रिपेयर गर्न, सर्भिसिङ गर्न सबै कुरा यहीँ गर्छ। अब तपाईँलाई कार वास यहीँ छ होइन, अब तपाईँलाई सबै कुरा छ क्या। त्यो तरिकाले यहाँ कम्पनीहरू चलिरहेको हुन्छ होइन। त्यही हो, स्पेसल्ली तपाईँहरूलाई मैले भन्न खोजेको कार वासमा जो आउँदै हुनुहुन्छ राम्रो छ, जस काम राम्रै हुन्छ, त्यति गाह्रो काम पनि होइन, तर केही दिन चाहिँ अलिकति गाह्रै हुन्छ, कठिन हुन्छ होइन, नयाँ काम नयाँ ठाउँ होइन।
तर राम्रै छ कमाइ, गाह्रो त्यस्तो घाममा पानीमा हिँड्नु पर्दैन, झरीमा होइन, हिउँ भन्नु चिसो भन्नु पाइँदैन, ऊ हुँदैन होइन, फिल हुँदैन, जो सजिलै हुन्छ काम, पैसा पनि राम्रै हुन्छ। अझ बाहिरको काममा अब यो कम्पनी होइन, बाहिरकै कार स्पेसली कार वासमै आउँदाखेरि टिप्सहरू राम्रो हुन्छ, तपाईँलाई टिप्स राम्रो दिने गर्दछ, टिप्सहरू राम्रो पाउन सक्नुहुन्छ तपाईँहरूले है। हस् त गाइज, यो सानो एउटा भिडियो तपाईँहरूको लागि बनाएको है, हेर्नुहोस् मेरो च्यानल, माया गरिदिनुहोस् सबैजना, जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। Love you all guys, bye bye.